साथीहरूलाई स्वागत छ। यस्तो धेरै चर्को घाम होइन, चाहिँ त वैशाखलाई नै जिताएको घाम लागिरहेको क्या आज चाहिँ। सो त्यो भएको भएर चाहिँ के भनौँ, आज भदौको 19 गते होइन, तर चैत वैशाख लाग्यो साथीहरू। यस्तो मै मलाई त छक्क परिसक्यो, किनकि गर्मी छ होइन वातावरण चाहिँ। म घोराहीको अहिले चाहिँ पानी पर्छ होला, किनकि यस्तो चर्को चर्को घाम लागेको छ नि। अया चैत वैशाख जस्तो आवाज चाहिँ भयो साथीहरू। अनि के भन्दाखेरि चाहिँ होइन, ड्युटी सकेर चाहिँ म चाहिँ जाँदै गरेको अवस्थामा चाहिँ भिडियो बनाएन। बिहान आउँदाखेरि बिहानै आउने हुन्छ नि त, थाहा हुन्न। अहिले त तालु चिच्याइसक्यो, कति डिग्री पुग्यो होला क्या आज। त्यो भएको भएर बनाइसक्यो। जलवायु परिवर्तन हो क्या साथी, यसलाई चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि यस्तो भएको। कस्तो सफा देखाएको छ नि त हाम्रो आकाश चाहिँ। त्यो भएको भएर साथीहरू यस्तो छ चाहिँ मेरो दैनिकी चाहिँ यसरी नै चलिरह, उता गऱ्यो उता गऱ्यो, दिनहरू चाहिँ यसरी नै कटिरहेको छ यो ठाउँमा है। त्यो भएको भएर गाह्रो छ साथीहरू। म तपाईँहरूलाई देखाउँछु खाना बनाएर खानु छ गएर, अल्छी लागिरहेको छ, अल्छी। आया सबैले छाता लिएर हिँड्यो है, म त छाता पनि लिएन। गर्मी धेरै, आया यस्तो गर्मी किन हुन्छ अनि यही महिना चाहिँ धेरै गर्मी हुने महिना हो र भने के हो, लास्टै छ त गर्मी त। आमामा कसको साह्रो गर्मी हौ यस्तो। यस्तोमा चाहिँ चिसो दही लगेर जानुपर्छ साथीहरू, किनकि अहिले गएर खाना बनाएर खानुसम्म मेरो यहाँ भोकले भुँडी कोक्काइसक्यो। त्यो भएको चिसो दही खाएपछि अलिक शान्त हुन्छ कि भन्ने मेरो धारणा है त। त्यही हो, यस्तो यस्तो गर्मीको मौसममा को हिँड्छ बिना छाता लिएर? म हिँड्छु म, होइन। इक्जाम छ साथीहरू 23 गतेबाट, केही पढाएको छैन, पढाएको छैन भन्दा पनि सिलेबसै बिर्सिसक्यो कस्तो छ के थियो भनेर। किन ताजा नक्सा यहाँ हामीले एकदमै पारिसकेको अवस्थामा होइन। अब चाहिँ म यहाँदेखि टक्क लगाएर जान्छु होइन, यस्तो चर्को घाममा। अनि मेरो बिहिबारको दैनिकी के साथीहरू यसरी चल्छ। म प्रस्तुत गर्छु। 100% पानी पर्छ मलाई थाहा छ। मेरो कहिले हुन्छ यस्तै स्कुटी के गर्ने के भन्छ भिडियो बनाउने चक्करमा फेरि बाटो काट्ने जस्तो लाग्यो। पर्छ हौ साथीहरू। मैले माथि देखाउनुको रिजन चाहिँ घाम के घाम घाम। तपाईँहरूकोतिर कस्तो छ साथीहरू प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। यो घामले होइन कहाँ कहाँ अन्डा पाक्थ्यो रे, यस्तै हो नि दाङघोराहीमा पनि पाक्छ जस्तो लाग्न थालेछ अब मलाई। त्यो भएको भएर मोबाइल समाउँदा पनि हात पाकिन्छ, के भएको हो के भएको हो यस्तो लागेर।
भागोको पसलहरू पनि छ होइन, हातमा सिप हुनेहरूको त। यसलाई कति हो दिदी?
त्यसको 1900 बहिनी।
1900 हो? ए नकिने पनि सोध्न पाइयो। अब सोधेपछि त के गर्नु के, बाटोमा हिँड्दा हिँड्दै सोधेपछि प्राइस सोधौँ न भनेर के गर्नु, कपडा त हेरिन सकिन साथीहरू। एकदमै दही लाग्नु पऱ्यो, अनि त्यस पछाडि जान्छु म त, अनि आनन्दले रेस्ट गर्छु। हाय हाय, यो बाटो नहिँडेको पनि धेरै भएको थियो कि क्या हो जस्तो रे क्या होइन। कति ठाउँ त म हिँडेकै छैन हो अनेस्टली भन्दाखेरि चाहिँ होइन। यस्तो घाम, बारम्बार घाम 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 किन भन्छ भन्नु ल, लास्टै हुन्छ नि, सिरिक्कै पार्ने छ त। अनि के भन्नु के मैले, के भन्नु के भन्नु ल हजुरहरू, मेरो हालत के भयो होला। राम्रो राम्रो खालको कपडाहरू देखिने होइन, के गर्नु, हेरेरै चित्त बुझाउनु पर्ने कन्डिसनमा छु म चाहिँ अहिले। कस्तो राम्रो मन्दिर हो, सानो सानो पूजा गर्नुको लागि चाहिँ आएर होइन। म त लास्टै तल आएँ कि क्या हो पर। अब यहाँबाट फनाक्कै मारेर फेरि त्यहाँबाट उता साइडबाट जान्छु। मेरो यहाँ चाहिँ घुम्ने काम भएको छ साथीहरू। यसो लाएर के के भन्नुहुन्छ हजुरहरू? जहाँ भए पनि होइन कन्सल्टेन्सी, कुनै पनि ठाउँ छैन कि कन्सल्टेन्सी नखुलेको। आमामामा कति सबै आउट अफ कन्ट्री सबै कन्सल्टेन्सीले नै भरेको छ हो बजार त। के भन्नु मैले त, छक्क पर्छु। यहीँ पनि कन्सल्टेन्सी, वहीँ पनि कन्सल्टेन्सी, वहीँ पनि, जहाँ हेऱ्यो कन्सल्टेन्सी बाहेक अरू केही देख्दैन। यत्रो कन्सल्टेन्सीले विद्यार्थी चाहिँ कहाँबाट पाउँछ भन्छु मैले। हुन त यत्रो संसार छ, सबै पाइहाल्छ होला है पाउनु त, तैपनि मेरो गुनासो जिज्ञासा, गुनासो नभनौँ, मेरो जिज्ञासा साथीहरू, जिज्ञासा। कस्तो भिडियो पनि राख, म त थाहा पनि छैन, आफ्नै तालले बनाएको भिडियो साथीहरू। मेरो हात त यति पाटिएको छैन र, यति पाटिएको छैन र होइन, त्यही भएर मैले यस्तो ब्याक साइड गराउँछु कि तपाईँले घाम पनि हेर्नुहोस् भनेर। मेरो हात पाट्यो नि त, अनि एउटा ठ्याक्क मोबाइल समाउने नाम त थाहा छैन, तर ल्याउनुपर्छ जस्तो लाग्छ। मेरो हात लास्ट गलिसक्यो। अब मोनिटाइज भयो भने लिन्छु, धेरै सपना छ। मोनिटाइज भयो भने मान्छेले फेसबुकबाट मोनिटाइज गरेर पैसा कमाउँछ कि आफ्नो जति हुँदै हुँदैन। जिन्दगी चिन्तै चिन्ता छ होइन, केही नै मोनिटाइज हुँदैन लाइफमा। हामीले मोनिटाइज गर्ने बेला भन्ने बेला चाहिँ गाडी देख्यो कि टाउको दुख्छ हौ मलाई त, के भएको गाडी पनि मेरो लागि त थाप्दै थाप्दैन होइन। त्यो भएको भएर साथीहरू लास्टै घुम्दै फिर्दै आएँ म। खासमा चाहिँ कहाँनिर थियो, यत्तिकै थियो त। झन् म त्यताबाट यति मिहिनेत गरेर आएँ होइन। ए अच्छा, म धेरै आउँदैन कि यता, त्यो भएर थाहा हुन्न कि घरिघरि त्यति रहेछ। साथीहरू म चाहिँ अब दही लगेर जान्छु। फाइनली मैले साथीमा अनि एक्लो मान्छेलाई त एक आधा लिटर के एक भन्नेमा खास इनफ नि त।
त्यही भएर म लिएर आइसकेँ।